मर्निङ सबैलाई, जय मसीह। र आज पनि सन्डे भन्दा भन्दै बुझ्नुभयो होला। र आजको पनि युट्युब च्यानल आउँदैछ, छोटो भ्लग हेर्नुहोस्, हेर्नुहोस्। ल है साथीहरू, म चाहिँ चर्च जाँदैछु, बाटो हेर्नुहोस्। कतिजना हजुरहरू पनि सेवामा जानुहुँदै होला आइतबार, म पनि जाँदैछु। आज त साथी जय मसीह। जय मसीह। अघि आयौ? एक्लै आयौ?
Hello, check. Hello. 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 Hello, check. Hello. Hello. Hello, check. Hello. Hello. Hello, check. Hello. Hello. Hello, check. Hello. दिनसम्म संसार अनि संसारमा भएका सबै कुराहरूलाई बनाउनुभयो। सातौँ दिन तपाईँले विश्राम दिनुभयो। अनि विश्राम दिनुभएको दिनलाई आशिष दिनुभयो अनि पवित्र गर्नुभयो। अनि तपाईँको महिमा प्रशंसा गर्नको निम्ति परमेश्वर हामीलाई
परमेश्वरलाई धन्यवाद होस्। यहाँ उपस्थित हुनुभएको ख्रिस्टजनहरूलाई सबैजनालाई जय मसीह। आज चाहिँ धर्मवचनको म लिएको छु उपदेशक 12को 13 र 14। परमेश्वरको भय राख र उहाँको आज्ञाहरूलाई पालन गर, किनभने मानिसहरूले गर्नुपर्ने सारा कर्तव्य यिनै हुन्। हामीले गर्ने हरेक काम असल होस् वा खराब होस्, हरेक काम, हरेक गुप्त कामको परमेश्वरले न्याय गर्नुहुनेछ।
कतिजना हुनुहुन्छ? हजुर, हुनुहुन्छ? कोही न कोही त हुनुहुन्छ, निश्चय नै हुनुहुन्छ। तपाईँको मन चाहिँ दौडिरहेको हुन्छ अनि तपाईँको मनलाई चाहिँ दौडाइरहेको हुन्छ। कसले? कसले होला? परमेश्वरले त त्यो प्रार्थना गर्ने समयमा तपाईँको मनलाई निश्चय पनि दौडाइरहेको हुँदैन। अनि जब चाहिँ प्रभुबाट एउटा कुनै पनि विषय आउँछ, जब चाहिँ तपाईँ प्रार्थना गर्नु अगुवाई हुन्छ, जब चाहिँ तपाईँ घुँडा टेक्नुहुन्छ, के हुन्छ? तपाईँको प्रार्थना चाहिँ गहिराएको हुनसक्छ। तपाईँको प्रार्थनामा तपाईँलाई समयको त्यो अन्दाज नहोला, 2 घन्टा, 3 घन्टा अनि आधी दिन बित्ला, तपाईँको प्रार्थना चाहिँ हजुर रोकिँदैन। अनि तपाईँको त्यो घुँडा दुखेको चाहिँ तपाईँलाई महसुस हुँदैन। तर तपाईँ आफ्नो इच्छामा प्रार्थना गर्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँको निम्ति 5 मिनट चाहिँ 5 घन्टा बराबरकै हुनसक्छ है। घुँडा दुखेर आई आई है, कहाँ मन दौडेर प्रार्थना त गरिराखेको छ नि है, दौडिरहेको हुन्छ, दौडिरहेको हुन्छ, जहाँ चाहिँ विश्वास हुँदैन। अनि त्यो जुन प्रार्थना गरिरहेको हुन्छ नि, उसलाई त्यो कुराको विश्वास हुँदैन। अनि जब परमेश्वरबाट भएर हामी प्रार्थना गर्छौँ नि, अनि त्यति नै बेला हामीलाई त्यो विश्वास हुन्छ कि मैले चाहिँ यसको उत्तर चाहिँ के गरिसकेको छु, पाइसकेको छु। Praise the Lord. कति महान। अनि परमेश्वरले चाहिँ त्यो उत्तर चाहिँ दिइसक्नु भएको हुँदछ। के तपाईँ चाहनुहुन्छ कि तपाईँलाई त्यो विषय चाहिँ परमेश्वरले दिनुभएको होस्? चाहनुहुन्छ? यो कुरा चाहिँ परमेश्वरले दिनुभएको कुरा जब लगाइन्छ नि बिउ उम्रिनु सक्छ? सुक्खा जमिनको बिउ उम्रिन्छ? हजुर। अनि तपाईँ र मेरो जीवन पनि परमेश्वरको कुरा छैन भनेदेखिलाई, उहाँको आज्ञा पालन गरेनौँ भनेदेखिलाई हाम्रो जमिन चाहिँ के हो? जमिन चाहिँ जमिन सुक्खा जमिन। हजुर, के जमिन रहेछ? सुक्खा जमिन। सुक्खा जमिनमा के कसैले बिउ रोपेर फलको आशा राख्न सक्छ? सक्दैन। त्यहाँ पलाउन पनि सक्दैन। अनि पलाएको बिउ रोप्यो भने पनि के हुन्छ? त्यो जमिनमा फल दिन्छ? दिँदैन। अनि जब चाहिँ परमेश्वरको आत्मा आउँछ नि, तब चाहिँ हाम्रो हृदयलाई चाहिँ भिजाउने काम, कमलो बनाउने, जोतिने कामहरू गर्दछ। नत्र भने चाहिँ हाम्रो जीवन चाहिँ के हो? बाँझो जमिन। बाँझो जमिनले फसल दिन सक्छ? सक्दैन। अनि हामी देख्छौँ नि, हाम्रो विश्वासले चाहिँ, हजुर, हाम्रो विश्वासले चाहिँ के गर्दो रहेछ? परमेश्वरको बिउलाई चाहिँ पलाउन सहयोग गर्दछ अनि फल दिने योग्यको बनाउँछ। हामी कप्तानको विश्वास देख्छौँ नि, लुकाको पुस्तकमा हामी 7 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँ पाउन सक्छौँ कि कप्तानको चाहिँ कस्तो खालको विश्वास चाहिँ थियो त। म त तपाईँ चाहिँ मेरो घरमा आउनुको योग्यको चाहिँ म छुइनँ, तर प्रभु तपाईँ चाहिँ कष्ट नगर्नुहोस् र वचन मात्रै बोलिदिनुहोस्, ताकि मेरो नोकर चाहिँ हजुर के हुनेछ? ठिक हुनेछ। अनि यहाँ हामी देख्छौँ कि कप्तानको विश्वास, अनि प्रभु पनि अचम्भित हुनुभयो। अनि यस्तो विश्वास त मैले इजरायलमा पनि देखेको थिइनँ। कुनै मानिसले सोद्धा भने तपाईँ क्रिस्चियन हुनुहुन्छ होइन भन्नु मात्रै इन्कार होइन, सेवा सङ्गति नहिँड्नु, उहाँको कुरा नमान्नु पनि उहाँलाई इन्कार नै गर्नु। अनि चाहिँ बाइबलको वचनले चाहिँ भन्छ कि हामीले चाहिँ क्षमा गर्न अति आवश्यक रहेछ, त्यही कुरा भन्छ यहाँ है। अब मर्कुसको पुस्तक 25 देखि, औ जब तिमीहरू प्रार्थना गर्दै खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर र स्वर्गमा हुनुहुने तिमीहरूको पिताले तिमीहरूलाई क्षमा गर्नुहुनेछ। अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। मत्ती 6:12 हामी यसकारण हामी मत्ती 5:23 र 24 यसरी लेखेको पाउँछौँ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने, अब हामीले भेटी लाउन अगाडि अब त्यो भाइको हृदयमा चाहिँ तिम्रो विरुद्धमा केही छ भने चाहिँ के गर्नुपर्ने रहेछ? तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। के गर्नुपर्ने रहेछ? पहिला चाहिँ मिलाप हुन क्षमा हुन्छ, जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। यूहन्ना 20:23। अनि हामीले क्षमा गर्यो भने चाहिँ क्षमा हुन्छ। अनि क्षमा गरेन भनेदेखिलाई क्षमा हुँदैन। तब चाहिँ के हुन्छ भन्दाखेरि भजन सङ्ग्रह 51को 17मा लेखेको छ, तोडिएको आत्माले परमेश्वरको निम्ति बलिदान हो। तोडिएको आत्मा, आफूले गरेको त्यो गल्तीहरूको पश्चाताप गर्नु, तोडिएको आत्मा चाहिँ एउटा बलिदान जस्तो हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। जब जब हाम्रो हृदय हाम्रो तोडिन्छ नि, हामी पश्चाताप गर्छौँ नि, अनि उहाँले चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ? एक्सेप्ट गर्नुहुन्छ। म यहीँ राख्न चाहन्छु।
दिन त दामी भयो। दामी भयो। ल साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र लाइक गर्नुहोस्। अनि भोलि पनि यस्तै भिडियो आउनेछ, इन्तजार गर्नुहोस्। र सबै मेरा साथीहरूलाई धन्यवाद।